ढुङ्गालाई छेलो हान्ने है, दौडेर हान्ने बारीको गाङ्लोमा। यो स्थान हो स्याङ्जा टक्सार, निरज गुरुङको गाउँ, सुदिन गुरुङको गाउँ। ओहो बलियो रहेछ है यिनी चाहिँ, ढुङ्गा ठुलो छ है।
ल है, अब कोही पनि नआएको भएर फहर सेकेन्ड भइ हुने भयो अब।
ए कोही पनि आएन भने ल अर्को बलवीर निस्क्यो। स्याङ्जा टक्सार है अहिले हामी।
पश्चिम डाँडा स्याङ्जा टक्सार।
हाम्रो निरजको माइला दाइ
निरज गुरुङको पाँचवटा भाइ, निरज कान्छो, माइला बाघ सबै ठेलो विजेता है निरज गुरुङको।
लामाले हान्यो, कोही फटायो लामाले।
अनि बाउबाजेले पनि ठेलो हान्ने गर्दथ्यो अनि जित्ने गर्दथ्यो। बारी त निरजहरूको, तपाईँहरूको पर्के परेन त यो बारे?
के बारी मेरै हो यो नि, सबै हो नि यो, सबै यो क्लबहरू सबै हो।
ए भनेपछि यो रङ्गशाला भएको पनि तपाईँहरूकै पर्यो, तपाईँहरूले दिनुभएको। ओके, निरज गुरुङको माइला दाइ है, अथवा सुदिन गुरुङको बाबा। सुदिन गुरुङ चाहिँ सिङ्गापुरे लाउरे है। रगतमै ठेलो हान्ने परिवार रहेछ त।
हो,
आज मिति 2081 साल फागुन 6 गते हामी स्याङ्जा टक्सारदेखि,
आज 7 हो, 7।
ए के अरे 7 गते हामी स्याङ्जा टक्सारदेखि यहाँ छेलो खेलेर तपाईँहरू समक्ष आएका छौँ है। समाज अगाडि बढाउनलाई चाहिँ केही न केही समाजलाई दिनै पर्छ है, बल्ल समाज अगाडि बढ्छ।
रविले हाने हाने
कति किलो जति छ यो ढुङ्गा? ठुलो छ त यता,
ठुलो छ किलो
16 16।
16 किलोले मान्दैन होला।
मान्दैन।
होइन, चोखेकै हो।
ए
ल नाम लेखाउन आउनु त खेला हान्ने मान्छेहरू।
16 किलो छ रे साथी हो। ल है, अहिलेसम्मको विजेता उहाँ नै हो है, अर्को नआएसम्म। किलो सार्यो है, किलो सार्यो। किलो सार्यो है, किलो सार्यो। हो, अर्को बलबिर आयो। पहिला पहिला घिउ खाएको भन्थ्यो, अहिले चाहिँ भाषा फेरिएछ है, चेन्ज भएछ, अमला खाएको रे अहिले त।
मलाई
अमला हेर, ऊ आयो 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 आयो, किलो सार्यो। लाजा कमान, हान्यो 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 हान्यो। यहाँको ताक चाहिँ गजब छ है, एकदम साइन्टिफिक बनाएको छ। घरको जग हाले जस्तो, छाना हाले जस्तो, दुईटा किलो काँटी हालेर कति नसर्ने बनाएको छ। ठुलो पनि छैन, त्यहाँ खुट्टा ठोकिँदैन, ए झेली हुँदैन, अगाडि सर्दैन पछाडि सर्दैन। कति राम्रो, कति दिमाग लगाएको हो। ल है, यहाँ छेलो हुँदैछ। हो त म्युजिक बजेर अलिक गाह्रो भयो क्या। आउनु पर्यो नि। ओके ल, तँको अहिले ठेलो हान्ने मान्छेको नाम, खेलाडीको नाम?
विकास गुरुङ।
विकास गुरुङ।
विकास गुरुङ। विकास गुरुङ।
याम पनि भन्छ, याम बाजु पनि भन्छ।
ठुलो के अरे ढुङ्गा चाहिँ ठुलो छ है। यता यता यता। पहिलाको जोस निकाल्नु पर्यो है। पहिला पहिला घिउ खाने भन्थ्यो, अहिले त अमला खाने रे।
आर त यहाँ आयो नि गाँठे। कमान कमान। विकास गुरुङ, विकास गुरुङ है, विकास गुरुङ हान्दैछ। विकास गुरुङ। ऊ ल हेर ल हेर ल हेर। जी आम्मा, वाह किलो सार्यो। सर्यो है, सर्यो, किलो सर्यो। विकास गुरुङले बल गर्यो है, गल गर्यो। बाबा अमला खाएकै रहेछ यार। ऊ हारको आयो फेरि ल्याएर ऊ। कमान, नाम भन्नु पर्यो, नाम। भक्तबहादुर गुरुङ हो। ओके ओके, यिनले पनि अमला खाइछ। Okay okay okay. अमला नखाने त बारीमा आउँदै आउँदैन। भक्तबहादुर गुरुङ, भक्तबहादुर छेत्री, कमान आयो छेत्री काजीको छोरा। What किलोमै हान्दियो यार, किलोमै हान्दियो यार। बाबा एकै सर्टमा यार, भक्त झन् कडा रहेछ यार। यही हो के अरे यही हो हान्ने ताक चाहिँ, अनि किलो चाहिँ त्यहाँ हो है।
एकचोटि हानिदिन्छु यार।
ओहो किलो सर्यो, बोल्दै बोलेन किलो सरेको हो। ए किलो सर्यो है। Okay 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 okay. नाम, खेलाडीको नाम हो
मिलन सुनार रे बाजे।
ए किरण सुनार, मिलन सुनार, किरण सुनारको दाइ है।
मिलन
कमान, कालो मुढोको विजेता हो। किलो अलि सरेन है। यो गाउँमा थुप्रै दाजुभाइहरूले छेलो हाने जस्तो किरण र मिलनको दाजुभाइले पनि छेलो खेल एकदम मनपर्छ है। यिनीहरू पनि ठाउँ ठाउँमा गएर बेला बेलामा जित्छ। जसरी निरज गुरुङले जताततै गएर जित्छ त्यसै गरी यो दाजुभाइले पनि जित्छ है। पर्वत कसको गाउँ भन्ने रे हजुर? ए यो त यो बारी नै निरज गुरुङको हो रे। अनि समाज घरको जग्गा पनि होला सायद हो, उहाँहरूले सहयोग गरेको ल। यो बारी नै निरज गुरुङको रहेछ है। निरज गुरुङको 5वटा दाजुभाइमा 4जना सबै ठेलो विजयी, बाउबाजेको पालादेखि ठेलो हान्ने। अहिले हामी स्याङ्जा टक्सार ल्याएर अमला खाएकोहरू माथितिर छ के अरे, हामी दाल भात खाएकोहरू तल छ है। अमला खानेहरू माथि छ है।
अमला खानेको त ब्याज फर्किएछ उता, ब्याज उता फर्किया।
ब्याज उता फर्केछ। यहाँ प्रथमलाई अनि दोस्रो दुवैलाई नै पुरस्कार पाइन्छ है। कतिपय ठाउँमा पहिलोलाई मात्रै दिन्छ भने यहाँ दोस्रोलाई पनि दिने गर्दछ है। अनि हामीसँग रेफ्री पनि छ है साथी यहाँ। कहाँ पर किलो सार्यो? सार्यो सार्यो। हो अहिले त नाप्ने फिता पनि आयो। के छैन, सबभन्दा हान्ने ताक चाहिँ गजब छ क्या यहाँ, एकदम मिलाएर बनाएको छ। भनेपछि यहाँको मान्छे पक्का ठेलो खेलाडी हो के। ल मिलनले हान्दैछ है। हो नाप्यो। कसको यो दे लिउँ सर्दी दे चुकु दे। कति रहेछ?
पहिलो कति बी? 947 मिटर। 947 मिटर कसको ताक हो यो? मिलनको है। 947। माथि गयो। ए नाम्नी बनाइदियो, नाप्नी बनाइदियो।
कति हान्दैछ
अहिले कसले हानेको त? दिया हाम्रो से।
त यो अहिलेको यो
अघिकै हो। ऊ ल अबको नाम भनौँ, खेलाडीको नाम युवराज गुरुङ पर्वत। ल ढुङ्गामा हान्न यिनी पनि सिपालु छ है। भदौरेमा फर्स्ट, जमानामा अनि पखाइ तमु तल भयो, माथि के रे पेलुसँगको विजेता युवराज गुरुङ हो। ल हेर भाइ, भल गर डियाममा सोझा सार्यो, किलो सार्यो, नाप्नी बनाइदियो यार। अमला खाएकै रहेछ यिनले पनि। ऊ अर्को डबल अमला आयो। कति पखाइ पखाइ युवराज गुरुङ कति? युवराज गुरुङ 10 7, 10 मिटर 7 सेन्टिमिटर। यहाँ मिटरमा छ है, हामी आधुनिक हो।
कटाउन यसलाई
किलो सर्दैछ है, किलो सर्दैछ।
उसलाई उहाँ माथि हान्न सकिन्छ।
के भन्छ तिनीहरूले?
के भन्छ केटा उज्जवललाई हान्नु
तिमीहरूलाई पनि खिच्दिउँ, तिमीहरूलाई पनि खिच्दिउँ।
यिनीहरू भविष्यको खेला।
मलाई खेला हात
युवराज गुरुङ
कम हो कि बढेको? बढेको।
ए फेरि बढ्यो बाबा, होइन कति बल आएको यार।
घट्यो घट्यो। कसको?
यिनी चाहिँ डबल अमल है। ओ हेलिकप्टर पनि आछ। आज मिति 2081 फागुन 7 गते है। हामी फेरि तपाईँहरू समक्ष छेलोको भिडियो लिएर आएको छु। यो चाहिँ टक्सार है, स्याङ्जा टक्सार,
हेलो
बाछिम डाँडाको नजिक है। बाछिम डाँडै हो क्या उताको।
बढाए यार
बढ्यो बढ्यो बढ्यो।
बच्छिम डाँडै हो क्या यो?
बाछिम डाँडा, बच्छिम डाँडा, बच्छिम,
बच्छिम डाँडा।
बाछिम गाछिम
बच्छिम।
बच्छिम।
ओ ढुङ्गा
अहिले हानेको कसले?
युवराज गुरुङ हो।
युवराज गुरुङ होइन? 10-30 बढ्यो बढ्यो, बढ्यो बढ्यो बढ्यो। ल आएर ढुङ्गा कत्रो छ है।
खोइ ड्रोन।
कमान किलै माथि ठोक्यो, तर अगाडि छ कि कता छ अलिक मेसो पाउँदैन है मेरो आँखाले। बढ्यो बढ्यो, घट्यो अरे। होइन नदौडिउँ त अहिले घटना घट्छ, त्यो खेलासी नगरौँ। हाँसो गर्ने ठाउँ आफ्नो ठाउँमा छ, बचेर हाँसो गर्नु पर्यो। ल नाम भन्नुहोस् त।
हामी त बागलुङ्गे हौँ का।
फर्स्ट यही लाग्यो।
ऊ मालिस गर्दैछ त्यहाँ त। ऊ
के खाएर?
गत सालको विजेता है, डिफेन्डिङ च्याम्पियन लेफ्टी।
लक्की।
ए नाप्ने परेन। किलो हल्लाएन है, किलो हल्लाएन, किलो सारेन, किलो सार्नु पर्यो, किलो हल्लाउनु पर्यो, बल्ल नाप्छ। कडा छ यहाँको आयोजक साथीहरू। स्याङ्जा टक्सार बच्छिम डाँडा पुतली बजार नगरपालिका वडा नम्बर 9 हो कि कति रे?
छ।
वडा नम्बर 6। केटाहरू कन्ठै रहेछ, कडा रहेछ यिनीहरू। कमान अलि यतै भयो क्या। ए नाप्ने बनायो
युवराज गुरुङको
होइन, किलो सारेको र?
आफ्नै हो।
ए बुझ्यो बुझ्यो। ए तलको भन्दा माथि गयो, माथिको भन्दा चाहिँ तल आयो होइन? सेकेन्डमा गयो यो किलो चाहिँ। प्रथम चाहिँ युवराजै छ है अहिलेसम्म, 10.30 हो क्या मिटर हो है यो चाहिँ। किरण सुनार 9.85, मतलब अहिलेसम्म दोस्रो, प्रथममा युवराज गुरुङ। कुरा मिलिछ मेरो, त्यताको त बोल्दै बोलेन यिनीहरूले त अमलै नदेखेछ क्या यार। यो गाउँमा अमलै छैन। किलो सर्यो।
10:41 बाजे, 10:41।
उनीहरूलाई नै भन्न दिउँ बिचरा। 10.41, 10.41। कति छिटो देखेको त यताको मान्छेले। अघि 10.30 थियो युवराजको होइन, अब 10.41 ल्याएर खेल भनेको यो हो के। अघिसम्म युवराज प्रथम थियो, अब किरण सुनार माथि गयो, युवराज फेरि तल आयो। यस्तो छ है। जमानामा लुडो खेल्थ्यो नि, होम भन्थ्यो, सर्प भन्थ्यो, भर्याङ भन्थ्यो, त्यस्तै हुन गइरहेछ है। कभी वो आगे कभी ये आगे। झम बल गरम। अलि यता यता सरम साथीहरू, आस्ते आस्ते गरेर अगाडि सर्ने के।
ल अलि यता यता, अलि यता बाजेको भ्लगलाई नरोकौँ।
बाजेलाई
छेत्री।
भक्तबहादुर छेत्री कमान। ए अघि त जितेको थियो होइन? भक्तबहादुर ठोक, भक्ते ठोक। जे भने भक्तबहादुर लोकलमा फर्स्ट। कुरा यसरी आयो होइन? लोकलमा फर्स्ट भक्तबहादुर। पखाइ अब कुन गुरुङ रे?
उज्जवल गुरुङ।
उज्जवल गुरुङ। अर्को लोकल आयो उज्जवल गुरुङ यहीँको। उज्जवल गुरुङ, उज्जवल गुरुङ सिक्लेसमा पनि हानेको थियो। सार्यो किलो सार्यो। उज्जवल गुरुङ, उज्जवल गुरुङ किलो सर्दै सर्दै गएको छ है। पहिला सुरुमा भक्तेबहादुरले चाहिँ किलो सारेको थियो, त्यसपछि युवराजले सारेको थियो।
अब हान्दै उज्जवल है।
त्यसपछि चाहिँ किरणले सारेको छ है। किरण अगाडि छ, अहिले युवराज चाहिँ पछाडि छ है। उज्जवल गुरुङ तोतै तोतै यार।
अहिलेको भएन।
लामी मान्छे थाकिसक्यो, ठेलोले खाने भन्दा बढी भइसक्यो त।
यो ठेलो यता र उता गर्नेको नाम के त?
नानु
नानु गुरुङ।
लडेको पहिला बाघसँग लडेको,
ए
टक्सरको बाघसँग लडेको त्यो नानु गुरुङ
नानु गुरुङ। बाब, नानु गुरुङले किन यता र उता गरेछ ढुङ्गा त? जमानामा बाघसँग लडेको रे, यो ढुङ्गा त केही पनि होइन रे। ज्याम्मा।
उसले आफ्नो खुट्टा भाँच्नु यस्तो गर्यो।
हो नानु गुरुङ बाघसँग लडेको मान्छेलाई हेर।
बाघसँग लडेको।
म यत्रो वर्ष भयो यार, 62 वर्ष भयो, मान्छेसँग लड्न सकेको छैन यार, ऊ बाघसँग लड्दिने यार। पख है, उज्जवल गुरुङै हो होइन? किलो सारिदियो, नाप्ने बनाइदियो है। ए पोहोर सालको सेकेन्ड होइन उज्जवल? कुरो त्यसरीको आयो। गत सालको सेकेन्ड। लोकलमा कडा बाफरे यार, आमा टोलीको नि हुटिङ आयो यार। 10-20। प्रथमको कति छ रे अहिलेसम्मको?
10:41।
10-41, 10 अहिले 30 होइन? 10-20, 10-41, 10-20। ल अलिक पछि पछि प्लिज, मलाई सजिलो हुन्छ। उज्जवल
बुढै सानो भयो कि कसो यार।
पख के गुरुङ रे?
रबिन गुरुङ।
रबिन गुरुङ। अलि पछि पछि, थोरै पछि, अलि पछि के त्यो हात उस गर्न बाबु, तिम्रो अलि पछि के।
अलि पछाडि आऊ न, भ्लगमा हुन्छ कि बात।
बाजेको भ्लग हेरेर बुझ्यो के।
तिनीलाई पनि थोरै पछाडि। नवीन गुरुङ लोकल कि विकासे? नवीन गुरुङ। होइन ऊ त अघि भएन, हामीसँगै आएको होइन? नवीन गुरुङ, रबिन गुरुङ, रबिन अघि भलिबल पनि खेलेको थियो होइन?
रबिन
ए भेटरानमाबाट खेलेको थियो अघि। रबिन गुरुङ,
के हाल्नु मैले?
रबिन गुरुङ। हो नानु गुरुङ बाकान छ।
त्यो त दिइहाल्छ नि।
ए यता आइसकेको रहेछ, म उता हेरेर आएको।
मान्छेको
चढा हान्न, मिलाएर हान्न चढाएर।
अब अर्को आइडिया पनि, आफू ताकको सिधा अगाडि बसौँ भाइ। एम्पायर भाइ आफू ताकको अगाडि हेऱ्यो, यो भाइलाई हेरौँ त, ताक यहीँ छ। अर्को आइडिया, बोल्दा बोल्दा आयो यो भाइ। ताक यहीँ छ है, ताक रेफ्री यहीँ बसेछ। हो यो भाइलाई हेरेर हान्ने। कसले हान्न थालेछ?
युवराज।
युवराज गुरुङ, कमान कमान कमान। के मिलेन ले
होइन, रनिङ छोटो भयो के, रनिङ छोटो।
नानुले एग्रिमेन्ट गरेर बसिरहेको छ, थाहा छैन।
यहाँ अचम्म भइरहेछ है। अब फेरि किरण अगाडि छ, त्यसपछि उज्जवल गुरुङ छ। अब युवराजले भयङ्करै बल गर्दैछ है।
युवराज गुरुङ कमान। फुस्क्यो क्या, फुस्क्यो क्या होइन? के रनिङ मिलेन कि के मिलेन? फुस्क्यो युवराज, फुस्क्यो। अरूले ठेलो जित्ने, लास्टमा गएर नानु गुरुङ चाहिँ थाक्ने होला जस्तो छ है। ए नानु निक्नेम हो। गयो, नाप्नु परेन। आफू ठ्याक्कै यसकै अगाडि छैन होइन भाइ, होइन? Okay, thank you, thank you. खेलाडी साथीहरूले यहाँ हेर्ने है, ताकको ठिक्क अगाडि हाम्रो एम्पायर साथी छ।
दर्शकहरूलाई देखाउनु पर्यो।
मलाई हेर भनेको हो कि क्यामेरालाई हेर भनेको हो? हो नानु गुरुङ,
कता मिलाएर हान के, नाचिकन कता मिलाएर आनन्दसित हान न है, नाचिकन हान क्या।
उज्जवल गुरुङ, पखै 10:20 उज्जवल गुरुङको 10:41 हो कि कति अरे प्रथमको? 10:41 हो, मैले ठ्याक्कै भनेछ है। 10:41 प्रथम, 10:20 द्वितीय है। ढुङ्गा यही हो पुरानो हिसाबले। पहिला स्याउला राख्थ्यो होला, अहिले कति मजाको उस राखेको छ यार। वाह भएन, के भइरहेछ यहाँ भनेको? युवराज गुरुङले किलो सारिदियो।
10:45।
10:45 होइन आबी म
ओ राजु
अरे कति छिटो त नि त। युवराज गुरुङ 10:45। अहिले फेरि अब किरण सेकेन्डमा झऱ्यो, युवराज गुरुङ फर्स्टमा चढ्यो। अब उज्जवल गुरुङ झन् डाउनमा गयो। बाबा बल गर्नै पर्ने भयो यार। ओए विकासीहरूले लयो। उज्जवल गुरुङ के खनी म? आतै होइन। कमान कमान अलि उफ्रेर उसलाई पनि मालिस गरिदिउँ न एउटा दुइटाले। पानी पानी। बाफरे यहाँ त किसिम भयो त यार, घरि को अगाडि घरि को अगाडि।
मसाज पनि गर्दैछ।
बाफरे अहिले फेरि युवराज गुरुङ अगाडि 10:45 अनि किरण दोस्रोमा 10:41 हो क्या। अनि नाप्ने बनाइदियो,
ए यो नभनिकन फालिदिने।
पानी फुटालिदियो।
उज्जवल गुरुङ 10:35।
10:35 पैन हौ।
उज्जवल गुरुङ 10.35। सेकेन्ड भयो कि के भयो? थर्ड भयो होइन, सेकेन्ड भएन होइन? सेकेन्ड त 10.45 र 10.41 होइन? हो, नाप्न चाहिँ नाप्यो तर माथि आएन। ओके ओके, अलि पछि पछि सल्लाहले। ए सोल्टी 10.45, 10.41, 10.35 छ। फर्स्ट र सेकेन्डले चाहिँ पुरस्कार पाउँछ, बाँकीले पाउँदैन। थाहा पाएको भनेको है। अहिलेसम्मको हाइएस्ट रेन्ज चाहिँ
45।
10.45, 10.41, 10.35 हो क्या।
ल आयो आयो आयो।
हो, यिनकै हो 10.35 वाला भएको। नापेर नापेन क्या, नाप भन्ने चाहिँ यार के भयो, माथि गएको हो।
खोइ नाप्दैछ के अरे बाजु?
10.45, 10.41, 10.35 है।
परेन, नाप्नु परेन।
ल युवराज गुरुङ, युवराज गुरुङ होइन,
ए पहिला
रबिन भाइले हान्ने हो कि होइन?
पहिल्यै उस गर्ने भने आधिकारिक भन्दै भने
रबिन भाइले हान्ने हो कि होइन? रबिन भाइलाई दिनु त पहिला एकछिन पाउनु, रबिनलाई दिन्न अनि फाइनल चरणमा जाउँला के?
अँ क्या
किरणले हान्दैछ है। मिलन किरणै हो लेफ्टी, त्यो तलबाट हान्यो।
बस्नु, रबिनलाई हान्न दिनु अनि फाइनली तिन पटक लगातार हानाउला के, अनि फाइनल गरौँला।
ल ल एकजना बोलेपछि अरू नबोल्नुहोस्, आयोजक बोल्नुहोस् है, अरू नबोलिदिनुहोस् बिचरा, गाह्रो हुन्छ काम गर्नलाई। यो पुरानो उस है यो। अनि गुरुङ मगर, गुरुङ मगर राई लिम्बू भन्छ, तर गुरुङ बस्तीमा ज्यादा प्रचलित रहेछ है यो छेलो चाहिँ मगरमा भन्दा। तलबाट हाने रे, मैले त अलि देख्दिनँ।
एकछिन है, एकछिन रोकिदिनु त ल प्लिज।
ल ल है निर्णायक साथीहरू बोलौँ है।
युवराजीले अहिले हान्नै परेन, सेकेन्डलाई 3 चान्स दिउँ, पहिला त्यो रबिन भाइलाई दिउँ त, उहाँले धेरै हानेको छैन कि।
उसले त एकचोटि पनि हानेको छैन होइन?
ल आइज, ल एकचोटि
उज्जवल हो
कता मिलाएर हान्दै जान्छ।
तयार तयार
नापे नापे।
45 र 41 है। ल खै उज्जवलले हाने नि त,
भनेन त कति हानेको अहिले?
रबिनले हान्नुहोस् त, मिलन सुनार ल जानु फेरि जानु लैजाऊ त बाबु।
मिलन सुनार है। किरणको दाई,
भाइ हो भाइ,
किरणको दाई,
भाइ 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 हो।
ए भाइ मैले उल्टो उल्टो बोल्दो रहेछ है। के खाएर रहेछ मैले? ए अमला खाएर। ए
यस्तै त्यस्तो लाग्यो, उल्टो उल्टो बोल्नु रहेछ तपाईँ।
अमला खानेले उल्टो बोल्छ रे ल हेर।
10:45 छ है अहिलेसम्म है। 10 मिटर 45 सेन्टिमिटर मिलन सुनारले हाने है अहिले चाहिँ। फेरि एकचोटि हान्नु भने चाहिँ बाघसँग लडेको रे।
दुईजनाले के अरे नि हान्नै दिनु परेन, युवराजले हान्नै परेन, जितेनले हाने भयो।
ओ विक्रमले चाहिँ हेरिरहेछ है बिचरा। मेरो खुट्टाले भनेछ ऊ। ल विक्रम हात यसो गरौँ त। ए यता रहेछ, मैले उता हेरेछु यार। अहिले देख्यो, देख्यो। पक्कै आफू अग्रज सुम्ली अग्रज बोलेको मैले अघि राखिदिएछु है भिडियो।
सब्सक्राइब गरिदिनु होला भन्नु।
निरजको भान्जा रबिन गुरुङ भन्ने उही। ए रबिन गुरुङ,
एकचोटि पनि नाप्नु पाएन तपाईँको।
रबिन गुरुङ है, रबिन गुरुङ। हजुर हजुर, कता? ए प्योर अमला हो पख है। अहिले चाहिँ युवराज छैन माथिल्लो, सबभन्दा माथि निलो टी सर्टवाला होइन? निरज गुरुङ के अरे युवराज गुरुङ। ए अमला पनि, अमला बाजे नि आइसकेको हो। अलि अलि हल्लिम त, अलि ज्यान हल्लाम त। त्यो 21 वर्षको केटीहरूको नजिक नजिक नजा भाइ। गयो भने फेरि त्यहाँ बेलुन फुट्छ, आगो जल्छ। खालि तलबाट हान्यो मिलेन।
बराबर सबै कोही निरजको कान्छा भयो क्या?
ए उहाँ ए मुख कडा रहेछ यार।
आमालाई रहेछ।
ऊ निरजको कान्छा भाइ, उहाँहरू लामा, हामी कोनमे, हाम्रो चाहिँ पुसाइ रहेछ यार।
कान्छा
पुसाइ कडा रहेछ यार। अनि नाप्ने बनाइदिएको हो, अहिले नाप्ने बनाइदिएको, बनाएन।
भयो। बनाएन, त्यही फर्स्ट सेकेन्ड छ क्या उनीहरू दुइटै। त्यो छैन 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 छैन।
धेरै फरक छन् है फर्स्ट सेकेन्ड। पख है, 10:45 र 10:41 होइन,
होइन कति
4 सेन्टी, 4 सेन्टी हो। 10:45 र 10:41 होइन अहिलेसम्मको।
सामान्य एकदम झिनो अन्तर।
यहाँ नि युवराज आनन्द बसेछ ऊ।
जलारी अलि उफ्रिहाल जान्तर
है अन्तिम अन्तिम हुँदैछ है।
ल यो विकासेहरूले अब
माथि जो स्थानमा चाहिँ युवराज गुरुङ छ, अहिले चाहिँ किरण हाल्दैछ। आफ्नै टुममा हान्ने क्या, आफ्नै ताकमा।
थोरै तल
अझ तल
रातो झन्डा चाहिँ युवराज गुरुङ।
हो त नि। हो त नि, किरणले आफ्नै किलोमा हान्ने कि होइन, किलो सरेन। यो ढुङ्गाको वजन चाहिँ करिबन 16 किलो छ है अन्दाजी। अघि मैले न यसो हातमा उस गरेको 16 किलो रहेछ यार। अहिले नापौँला है, होइन 16 किलो हो र भनेको। बाबा भनेपछि मैले प्योर अमला खाएर चाहिँ है बाबा 100% कन्फर्म भयो ल। ए उज्जवल गुरुङले कोसिस गरेछ, नजिक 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 फालेछ। पोहोरको सेकेन्ड हो है हाम्रो उज्जवल। अहिलेसम्म चाहिँ युवराज गुरुङ प्रथम, द्वितीय किरण गुरुङ, अनि पोहोर के अरे किरण सुनार, पोहोर चाहिँ अनि उज्जवल सेकेन्ड भएको थियो, अहिले तेस्रोमा झरेछ है। मेरो छेलो भिडियो चाहिँ अचेल विदेशबाट खुब हेर्ने गरेछ क्या, होइन रेकर्ड हो, लाइभमा अलि क्वालिटी नआउँदो रहेछ क्या। भलिबलमा क्यामेरा चल्नु पर्दैन के अरे, जहाँ हो त्यहीँ राखिन्छ, यसमा चल्नु पर्दा चाहिँ अलिक गाह्रो हुन्छ क्या। आधा गयो बुढो टोलीहरूको, छिनोफानी हुने बेलामा जाँदै गयो नि यार। कमान उज्जवल गुरुङ हो, दे प्रिन दे प्रिन दे प्रिन लाजा।
ए आमा कता गयो आमा? ऊ माथि त आमा।
कति बज्यो? ल धेरै साथीहरूले प्रयास गर्यो, माथिको ताकलाई भेट्न सकेको छैन है। बाबै रातो छ है अगाडि अहिलेसम्म, यताबाट खिच्यो भने बल्ल थाहा पाउँछ है। थोरै अगाडि छ। यहाँ आयोजक साथीले ट्याक्क नापेछ। युवराज गुरुङ चाहिँ मजाले ढुक्क भएर पानी खाछ है, जति बल गर्यो अघि नै गर्यो, त्यो भएर भाग लिनुपर्छ है। कस्तो
एक सेन्टी बढाउनु नि मुस्किल पऱ्यो यहाँ।
त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ हानेछ है। अब ज्यान थाक्दै जान्छ, गाह्रो छ। अब हामीलाई भन्न सजिलो छ, बलगर बलगर भन्छ, अब हान्नेहरूलाई गाह्रो छ।
यो आमालाई कन्डा लाली बल गर्नु भन्नु पऱ्यो क्या।
ओके आउँ म।
यो आमालाई कन्डा ल्यालि सकेन, धकेल्न सकेन।
ल सोधौँ है आयोजक साथीहरू, सोधौँ।
सक्छ भने हान्ने, सक्दैन छोडिहाल्ने।
ल सोधौँ है आयोजक साथीहरू, सोधौँ खेलाडीहरूलाई।
म हान्ने थिएँ है, अझै भन्ने छ भने हान, नत्र भने अब कसो भयो र त्यो छोराको भयो, उसको र कसो?
कालो लाम्नीको भयो के रे?
ए उज्यालो उज्यालो धकल भन्दा त्यति धकाल्न सक्दैन त्यसले यार। मजाले धकल भनेको मैले।
ठाडो आनाल ठाडो।
ठाडो यसरी घुमाएर हान्छ, यस्तो हान्छ यसले।
यसलाई आमालाई खुलाउनु पर्ने भयो अर्को।
आमालाई यसलाई विकास आमालाई खेलाउनु पर्यो।
घुमाएर हान्नु पर्यो रे, हाम्रो औमुले भनेको हो कि होइन औमु?
फेरि।
सिन्काको जरामा लाए नि भयो।
त्यो पनि धेरै छैन, 9 सेन्टी तल छ फर्स्टसँग। 9 सेन्टी हो यार।
आखै ल बोलम।
लगातार नहान्ने। ल दुईजनाले पालो पालो उज्जवल हान्ने हो भने रेडी भाइ।
ल निर्णायकले फायर छोडिदियो है। हो यस्तो चाहिँ कडा निर्देशन दिनुपर्छ के।
बराबर भइसक्यो। बढ्यो बढ्यो एकदम। ल ल खोइ
नापम है नापम, बाबा यार नाप्ने बनाइदियो यार।
एकदम
नानु दे छोइखो।
बाघसँग लडेको मान्छे।
बाघसँग लडे मान्छे है, बाघसँग लडे मान्छे हो, बाघसँग लडे मान्छे।
10:48।
ए बढ्यो।
10:48। बढ्यो हजुर।
अब फेरि यसलाई उल्टो गर्नु के
7 7।
ए अब फेरि अब युवराजले फेरि हान्नुपर्ने भयो। ए यहाँ त के अरे आयोजक बोलेपछि बल्ल तात्दो रहेछ हो केटाहरू त। अब फेरि युवराज तात्नु पर्ने भयो। बाबारे बढायो बढायो
अमला खायो।
अमला खाएर।
3 सेन्टिमिटर
10:48 10:45। अहिले फेरि किरण सुनार अगाडि सरेको छ है। आयोजकले ल है अब तपाईँहरूको अन्तिम प्रहार भनेको अन्तिम प्रहारमा अगाडि सारिदियो। युवराज खोइ त,
युवराज नि ताती देख।
ए क्या आइ म
क्या यहीँ म अमला खाँदैछ।
ल है युवराज गुरुङको त गयो।
आमालाई खाँदैछ क्या?
अमला
आमालाई
अब फेरि किरण प्रथम स्थानमा गएछ भने किन
फेरि पनि आउँदै हुनुहुन्छ किरण सुनार।
भोरको विनर हो भनेछ, अहिले त निचे मार्यो है।
तलबाट भयो। अब युवराज गुरुङको पालो।
एकचोटि अगाडि गएपछि फेरि त्यो अगाडि नै हुन्छ है, त्यस्तो छ। अब किरण चाहिँ अगाडि गएको छ, युवराज चाहिँ पछाडि भएको छ है। अनि उनीहरूको चाहिँ त्यो नापो चाहिँ त्यही हुन्छ। त्यसको अहिले चाहिँ यो अहिले 10:48 10:45 छ।
मिलन सुनार आउँदै हुनुहुन्छ, आइसक्नुभयो
मिलन सुनार आइसक्नुभयो। किरणको दाई ए भाइ।
भाइ। ओहो ठेलो चल
उसले त कालो मुढोतिर मात्रै जित्छ क्या, कालो मुढो मात्रै जितेको हो।
सबभन्दा जोस मलाई आयो, मेरै छेलो जान्ने यार।
दाइतिर सारिदिनु न जोस त्यो।
किन होला?
जोस आएको छ रे अहिले।
आमालाई चट्नी आमालाई
मिलनको जोस आयो बेला त्यहाँ दायाँ बायाँ डिस्टर्ब नगर साथी हो।
आमालाई खाएर आएछ रे।
अमला खाएर आएको छ रे हाम्रो औमुले भनेको।
आमालाई खाछ। यो आमालाई भने कस्तो हुन्छ?
खोइ
अमला खाएर जोस खाएर तर हाना चाहिँ झाँको त्यहीँ छ फेरि।
जोस मात्रै आएछ, हन्डाइ चाहिँ धाइन्छ।
अन्य
बढ्यो बढ्यो।
त्यहीँ हाना हाना हाना
किरण अर्को छ कि यिनी अर्को छ?
बराबर छ।
ए
तर अहिले यहाँ ठेलामा फेरि दाई अर्को छ फेरि यता।
खै युवराजले मजाले पानी खाएर बसेको थियो, फेरि तात्नु पर्ने भयो। हो, समय बलवान छ।
है
युवराज गुरुङ, उज्जवल गुरुङ तात्नु पर्ने अवस्था। अहिले फेरि त हामीले
उज्जवल गुरुङ लास्ट राउन्ड आइज। अब अनि युवराजजीको त्यहाँ हान्न पालो उहाँले प्रशस्त पाउनुहुन्छ, दुईजनाको मात्रै रहन्छ के।
हो, फर्स्ट र सेकेन्डलाई मात्रै हो।
हान्यो हान्यो फालियो है। ल मैले भने 3 राउन्ड।
हात तन्का गर, खुट्टा दायाँ बायाँ फाल। ल
हाल्ने।
खुसी हो यार।
ल भयो।
अब युवराज
मैले यही खोजेको त्यही हो क्या। अब युवराज, अब दुईजना मात्रै हुनुभयो है, युवराज गुरुङ र किरण गुरुङ। युवराजजीले लगातार हान्नुहोस्, किरण सुनारको टुम कट्यो भने फेरि सल्लाहले कतिचोटि हान्ने गरौँला, नकटे चाहिँ सिद्धियो होइन, सिधा कुरा नि होइन।
एकदम।
ल युवराज गुरुङलाई अलिअलि मालिस गरिदिउँ है साथी हो।
कटायो, कट्यो कट्यो।
जानुहोस् जानुहोस्, लैदिउ बाबु लैदिउ, हजुर जानुहोस्, हजुर जानुहोस्। होइन उहाँले
स्याबास।
एक दुईचोटि हानेपछि अनि कति साइन दिनु सल्लाह।
किराउनु परेन।
गुरु
मल्लवालाले हान्यो, ठोक्यो ठोक्यो।
ठोक। बाबा यहाँ गोरा पनि छ पुरा।
छ
माइकल कमान माइकल भन्छ यार, के हो?
यही बाघसँग लड्नेको नाम हो नानु गुरुङ माइकल।
सात र बाघसँग एकैचोटि लडेको, सात र बाघसँग, सात र बाघसँग लडेको।
सातवटा बाघसँग। वाह वाह।
दुईटा त मार्यो, पाँचवटा खुसियो।
युवराज गुरुङलाई चान्स दिएको छ है।
घुम्यो क्या राम्रो, यसरी घुम्यो अलिकति घुचाउनु, यसरी सिधै सिधा घुम्नु र सिधा घुचाउनु त ल त, त्यसरी हानेर सिधै घुचाउनु ल। आयो हजुर त्यहाँ अब भयो हाम्रो यार एकदम आमालाई टुटेको। यता आइज, यता आइज।
होइन
ल राम्रो नाप, राम्रो नाप।
नाप्नु
तपाईँ नै हेर्न, यहाँ हेर्न आऊ।
हो, नापेपछि फित्ता बोल्छ।
बढेछ बढेछ
ल ल, नापेपछि फित्ता बोल्छ।
होइन, बढेछ त, सिरिले लगाएको ठाउँ होइन है त्यो, पहिलाको त्यो माथिको 47 46 यताको यता 48 40 40
एक सेन्टी बढ्यो, 46 भने 45 46, अझै दुई सेन्टी छ।
माथि उक्ल्यो
एक सेन्टी हाई आयो, हाई 45 थियो उसको भएको छैन।
फर्स्ट भयो अहिले फेरि यिनी। ए दुई के अरे 10:48 होइन?
चिम्टीले
भयो भयो। म प्रथम चाहिँ 10:48 हो, तर आफ्नोबाट अलिकति अगाडि बढ्यो बल्ल। ओके ओके, 10:46मा आयो। अब 2 चिम्टीले है, 2 सेन्टी। बा अब नजिक त नजिक आयो। ए बल गऱ्यो भने त फरक पर्दो रहेछ है, त्यो भएर त ठोक आमालाई ठोक भन्दो रहेछ बुढाले।
मान्छे हेर्दा त नराम्रो
निचे गयो, निचे
घुम्यो क्या, यसरी घुम्दैछ क्या।
निचे भयो। 10:48, 10:46 है।
सात र बाघसँग लडेको मान्छे
ऊ त अमला यता बेलाउती रहेछ क्या फेरि। किला
त्यो जितिरहेको थियो, लास्टमा उसले हानिदियो यो त।
हुँदैछ है।
अब नहान्ने क्या भयो, फर्सिकन छुट्यो।
खोइ अलिकति बढ्यो क्या।
यसो गरौँ न, यहाँ न त्यहाँ दुईवटा राखेर निश्चित मात्रै हान, एकचोटि दिने, अनि त्यहाँबाट एकपल्ट हानेपछि अनि किरण र दुईजना बसेर निश्चित मात्रै हान्ने है, यति राउन्ड मात्रै भनेर है। अब फाइनल बोकौँ है, हुन्छ नि। ल एकचोटि युवराजजीलाई दिउँ, अनि कति चरण हान्ने दुईजनाको सल्लाह गरौँ। मैदा अहिले नपाएर म माटोको टिपेर हालेँ हो,
प्लास्टिक राख्दैन, प्लास्टिक।
अस्तिको छैन कि प्लास्टिकले चिप्लिन्छ।
हो क्या? ए चिप्लीको नानु त है।
होइन, अब त्यहाँ कुरा भइसकेको छ, कुरा भइसकेको छ।
हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ साथी हो।
यहाँको पिरेन भन, किनभने युवराजलाई पहिला कम चान्स दिएको भएर अहिले दिएको हो दुईवटा बोलाएर।
उहाँ चाहिँ सचिव होइन?
होइन,
सर
हाम्रो के अरे के मावि अरे
हिमालय उच्च माथि
हिमालय उच्च मावि सर।
यही गाउँमा छ।
यही गाउँमा हो, खलाङ गाउँमा।
थुप्रोले भाग लिएको थियो, घरि तलमाथि घर के अरे घरि को घरि को हुँदा हुँदा लास्टमा आएर किरण चाहिँ 10:48 अनि 10:46 अनि अलिकति बढाएको छ है उसले चाहिँ के अरे युवराजले चाहिँ। अब एकदम आखिरी आखिरी ठाउँमा समयमा पुगिसकेका छौँ हामी, एकदम लास्ट लास्टतिर पुगेछ है, लास्ट लास्टतिर पुगेछौँ है।
यहीँ गर्ने माथि
नानु दे छोइ
आफू खुसी नजान्नु है।
होइन, यहाँ त आज त अचम्मै भयो त यार, नाप्ने बनाइदियो त अन्तिममा आएर।
धेरै माथि
नानु छोइ छोइ
अहिले भयो ड्र भयो भने त्यो 68 मान्नु
ल भन्नु पर्यो
10 68 होइन?
के
कहाँ हुने 11 कति कति
कति अहिले? किन हो नम्बर भन्दैन त यार। अहिले कति
ओ गङ्गाराम सर
हजुर हजुर के अरे 10.67, 10.67 आयो।
कति कति भयो, कति आयो?
त्यत्रो बढाइदिएको? बुवा अब 48बाट 10 67
त्यो फित्ता तान त, उता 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 फित्ता झुक्कियो क्या।
बढेपछि त पाएन।
एकदम क्लियरली है, क्लियरली अगाडि छ।
अब फाइनली मैले जानेको नियमले के हुन्छ भने पहिलाको फाइनल राउन्डमा एक चान्स थियो भने अब फाइनल बढिसकेपछि फेरि 3 राउन्ड उसले हान्न पाउँछ कि, उसले 3 राउन्ड हान्न पाउँछ
अब किरणले 3 राउन्ड हान्न पाएन सर। ओके ओके, अब उसले हान्ने नहान्ने फेरि उसको कुरा होइन, हान्न चाहिँ पायो।
किनभने यो त नयाँ नयाँ रेकर्ड हो।
पहिलाको गयो, समय गयो पहिलाको।
ओके अब हजुर यो नयाँ रेकर्ड हो, एक होइन, हजुरले 3 पाउनुहुन्छ, 3 पटक हान्नुहोस् अनि है। बढाएन भने सकियो, बढाएर फेरि बढायो भने उहाँले 3 पटक पाउनुहुन्छ। यसको नियमै त्यही हो।
बाबा यार डेन्जर भयो त। अरे डेन्जर माथि महा डेन्जर बाबा यार। त्यसै अमला भन्छ र घिउ भन्दा अमला कडा।
यस्तै यस्तै भएर 3 घन्टा लाग्यो कि आउँदैन। मैले भन्दा दौडे बढाउनु के दौड स्पिड बढाएर आउँदैन। मैले भने दौड पुगेन त भनेको, दौड पुगेन भाइ, दौड। ल भाइ होइन, नाप्नु नाप्नु बढेछ। होइन यहाँ तल यहाँ हो कि यो झ्यास्कोले हो कि। नाप्नु, नापेर त राख्नु, रेकर्ड त राख्नु न। जानु हजुर, जानु हान्नु हजुर जानु।
नभए त्यो त उता इँट भयो।
बढेको होइन कि त्यो पहिलाको लट्ठीले हेर्नु पऱ्यो नि त, म हेरिरहेको छु। होइन बाबु, त्यो पहिलाको हो, म हेरिरहेको छु। 50 पुग्यो ल। 50 50 50 बढेछ कि।
67 होइन, 67 कि 68 रे?
आफ्नो रेकर्ड त राख्नलाई पनि नाप्नुपर्छ कि, मैले यति हाने भन्ने चाहिँ चाहिएन।
67। उसलाई त भेटेन नि होइन। नाप्नलाई चाहिँ नाप्यो, आफ्नो आफ्नो ताकभन्दा चाहिँ माथि आयो, तर फर्स्टको ताकमा चाहिँ आएको छैन। आफ्नो ताकलाई चाहिँ कटायो, फर्स्टको ताकलाई चाहिँ कटाएको छैन है। यो ठाउँ हो स्याङ्जा बाछिम डाँडा टक्सार गाउँ। अनि यो ठेलोमा धेरै नामचिन खेलाडी निरज गुरुङको गाउँ। यो बारी पनि निरज गुरुङकै हो है।
होइन अनि को फेरि
यति हान्न दिनु, मन खुट्याएर
अहिले यार निरज गुरुङको कान्छापा आउँछ, अमला भन्ने म हो भन्छ फेरि अहिले।
ऊ ब्याज उल्टो लाएर बसिरहेको।
ठिक छ, झर तल नाप्नु पर्दैन, पर्दैन कि यो माथि छ कि भयो। पऱ्यो पऱ्यो, हान्नु पाउनु पऱ्यो। सेकेन्ड अझै एकचोटि पाउनु।
उम्।
होइन नियमले एकचोटि हो क्या, अब लास्ट हो कि सिद्धियो कि फाइनल हो यो, फाइनल राउन्ड।
बडो खतरा भयो त यार, घडीको अगाडि घुँडीको अगाडि यार। हजुर।
समयको पाबन्दीले गर्दाखेरि अब उसो स्थगित गर्नु पर्यो क्या अब लास्टचोटि भनेको।
हामी यस्तो कुरामा हामी मिडिया बोल्नु हुँदैन क्या। यताको आयोजक साथी बोल्नुहुन्छ।
होइन बाबु, पहिले 3 दियो, 4।
नियम हुन्छ नि त।
दुईजना हानेर फसेको छुटेर हामी जाऊँ।
हजुरले अगाडि बढाउनु नि।
निष्पक्ष गर्नु पर्यो होइन। पहिला 3 चोटि नियमले सेकेन्ड राउन्ड पनि 3 चोटि नबोलौँ, सल्लाह गर्नु कि।
एकछिन हामी नबोलौँ, दुईजना सल्लाह गर्नु। युवराज भाइ सुरु अब सल्लाह गर्नु दुईजना के उसले
दुईचोटि माग्नु भएको छ।
तिनचोटि भनेको उसले म हान्छु भने।
भन्न त नियमले तिनचोटि हो, उहाँको पालो सिद्धियो होइन। अब उहाँले रिक्वेस्ट गर्नु मैत्रीपूर्ण ढङ्गले दिने भने दुईचोटि दिने, अब केही छैन।
अब हामीले त ल हान्नु, ल हान्नु, ल दुईचोटि हान्नु, ल त्यो भन्दा अनि फेरि म हान्छु भन्नु पाइएन है।
बढ्यो भने उहाँले
छ
10.67 है, 10.67 युवराज गुरुङ, 10 मिटर 67 सेन्टिमिटर। 10.67।
नानु छेउमा बिस्तारै त।
10.67 है। अब अमला बाजेको यो टाइम हुन थाल्यो होला, कहाँ बोल्छ त? याल खाइ आरे चुरा कान्छ बागे।
ल सिद्धियो है, सिद्धियो के? Clap clap. Final Yuvraj Gurung 10.67 सहित प्रथम, किरण सुनुन 10.50 सहित द्वितीय।
हल्का रहेछ। ए
चमरो त तल तासिने ल त
पर्वतदेखि आएर यो स्थान हासिल गर्नुभयो।
किन लाने
हामी पुरस्कार माथिबाटै व्यवस्था गर्नेछौँ। यहाँ बधाई।
यहाँ चाहिँ पुरानो नियम रहेछ है। यहाँ छेलो झन् ताक छ नि, त्यहाँ ढुङ्गा राखेको छ, अनि सिरपाउ पनि यहीँ गर्ने रहेछ है। पुरानो नियम, यहाँको नियम। फेटा गुद्दियो ताली। ल फोटो खिचौँ है सबैले।
हजुरलाई सल्लाहहरू र दुईजना एउटै गामका, त फर्स्ट म सेकेन्ड भनेर आए जस्तो भयो।
पर्वत जिल्लाका हुन् दुईजना।
पर्वत जिल्लाको भाइहरूलाई सम्मान गर्न पाइयो, धेरै खुसी लाग्यो।
होइन, धेरै राम्रो भएछ यो पालिको नतिजा, किनभने मलाई यो छेलो सम्बन्धी अलिक बढी अनुभव छ। युवराजले धेरै ठाउँमा प्रयास गरेको थियो। यो वर्ष चाहिँ युवराजको चाहिँ प्रथम भयो क्या। किरणले चाहिँ धेरै पटक जितेको छ, पोहोर साल पनि जितेको हो। अनि चाहिँ सेकेन्ड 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 भइरहेको छ क्या युवराज चाहिँ। यो पालि चाहिँ फर्स्ट भयो, खुसी लाग्यो।
केही छैन तर
हो, निरज गुरुङको गाउँ हो नि।
अमलावाला।
अरे यार कडा यार।
ल अब हामी माथि जान्छौँ, कार्यक्रम एकदमै समय।
Okay, thank you thank you thank you. ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै thank
हुनुहुन्छ उहाँका दाई भाउजूलाई हामी यहाँ आमन्त्रण गरेका छौँ।
you. Niraj गुरुङको दाईहरूलाई है।
प्रमुख अतिथि र उहाँको बाहुलीबाट हामी यो विजेताको पुरस्कार प्रदान गर्नेछौँ। हामी अब लगत्तै छेलो प्रतियोगिता, भर्खरै सम्पन्न छेलो प्रतियोगितामा 10 मिटर 50 सेन्टिमिटर छेलो पर फालेर मोदी गाउँपालिका 18 पर्वत निवासी आदरणीय खेलाडी किरण सुनारजीले द्वितीय स्थान प्राप्त गर्नुभएको छ। हार्दिक बधाई छ हाम्रो क्लबको तर्फबाट। मलाई लाग्छ उहाँ गत वर्षको हाम्रो यस प्रतियोगिताको प्रथम खेलाडी पनि हुनुहुन्छ। हार्दिक बधाई छ किरणजी। र यो द्वितीय पुरस्कार प्रदान गरिदिनु हुन हाम्रो यो छेलो प्रायोजक आदरणीय निरज गुरुङका दाजु हाम्रो भूपाल गुरुङ र यस कार्यक्रमका प्रमुख अतिथि खेम गुरुङको बाहुलीबाट यो द्वितीय पुरस्कार प्रदान गरिदिनु हुन, प्रमाणपत्र मेडल प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बाँकीले ताली बजाऊँ है भाइ हो,
ताली बजाइदिनु होला, मैले दिनमै भनिसकेको छु, अवसर आउँदा ताली बजाउनुहोस्, यो तपाईँको लागि फाइदाजनक हुनेछ। द्वितीय पुरस्कारको राशि 6000 रुपियाँ,
ताली बजाउनु पर्छ क्या
6000 रुपियाँ, प्रमाणपत्र मेडल र 6000। हार्दिक बधाई छ किरणजी, तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। त्यस्तै गरेर महाशिला गाउँपालिका वडा नम्बर 5 पर्वत निवासी होनहार खेलाडी आदरणीय युवराज गुरुङजी 10 मिटर 67 सेन्टिमिटर छेलो पर फालेर यस छेलो प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा हामी उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। हामी युवराज गुरुङको भावी जीवनको उच्च सफलताको कामना गर्न चाहन्छौँ। उति पहाडदेखि पर्वतदेखि हाम्रो यो कार्यक्रमलाई सम्झना गरेर यस प्रतियोगितामा सहभागी भएर प्रथम स्थान हासिल गर्ने आदरणीय खेलाडी युवराज गुरुङप्रति यो सिद्धार्थ युवा क्लब हार्दिक धन्यवाद सहित बधाई ज्ञापन गर्न चाहन्छ। आगामी दिनहरूमा पनि हाम्रो यस कार्यक्रममा तपाईँको सहभागिताको लागि आज नै हामी निमन्त्रणा दिन चाहन्छौँ।
भाइ। अब दुईटालाई त्यो सँगै राखेर फोटो खिच्ने भनिहालौँ है।
कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत छेलो प्रायोजक हाम्रा होनहार खेलाडी, हामी यो खुसीको क्षणमा उहाँको परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै विजेता खेलाडीहरूको उज्जवल भविष्यको कामना गर्दछौँ।
खै
यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने पर्वतदेखि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने हाम्रा प्रथम र द्वितीय खेलाडी युवराज गुरुङ र किरण परियारप्रति यस सिद्धार्थ युवा क्लब हार्दिक धन्यवाद सहित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छ। धन्यवाद।
किरण सुनार, किरण सुनार, किरण सुनार।
कार्यक्रमको अर्को चरणमा हामी